संवैधानिक व्यवस्थाले विधिको शासन, लोकतन्त्र, मानव अधिकार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, शक्ति पृथकीकरण, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्य र मौलिक अधिकारप्रति विशेष चनाखो र सचेत हुन निर्देशन गर्ने राष्ट्रपति रामचन्द्र पौडेलले बताए। न्यायपालिकाप्रतिको जनआस्था र विश्वास नै यसको जीवन भएको भन्दै उनले न्यायपालिकालाई आधुनिक र प्रविधि मैत्री बनाई चुस्त बनाउने कुरामा ध्यान दिइनुपर्ने धारणा राखे। उनले लोकतान्त्रिक प्रणालीभित्र नै न्यायपालिका सक्षम हुने जिकिर गरे।
सच्चा न्यायका लागि उसलाई स्वतन्त्रता पनि चाहिएको हुन्छ र त्यसको सुरक्षाको ख्याल नेपाल बारले पनि राख्नुपर्छ। लोकतान्त्रिक शासन प्रणालीमा विधि नै सबै किसिमको अराजकता र अन्यायको निवारणको उपाय र उपचार हो। विधिसम्मत न्यायिक प्रणालीबाट नै देशमा सुशासन र अमनचयन कायम हुने हो भन्ने कुरा पनि हामीले बिर्सनु हुँदैन। विधिको पूर्ण पालनाबाट न्यायपूर्ण रीतिथिति बसाल्न कानुन व्यवसायीहरूको अग्रणी भूमिका हुन्छ। विद्वान विदुषी कानुन व्यवसायीहरूको यो राष्ट्रिय सम्मेलनमा यी र यस्तै समसामयिक विषयमा प्रस्तुत कार्यपत्रमा हुने सामूहिक छलफलबाट सम्पूर्ण सारपूर्ण घोषणापत्र आगामी दिनमा न्याय र कानुनको क्षेत्रका लागि मार्गदर्शनका रूपमा रहने मैले विश्वास लिएको छु।
त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले न्यायपालिकाको सुदृढीकरण र बारलाई अझ सक्षम बनाउनका निम्ति सरकार प्रतिबद्ध रहेको बताए। प्रधानमन्त्री दाहालले न्यायपालिकाको पुनर्संरचना र संविधानको कार्यान्वयनमा सरकार क्रियाशील रहँदै आएको स्पष्ट पारे। लोकतन्त्र र कानुनको शासन सभ्य समाजको पहिचान भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले न्यायपालिकाको कानुनी शासनको रक्षा गर्नै पर्ने धारणा राखे।
न्यायपालिकाले संविधानको रक्षाको लागि पहरेदारी गर्नै पर्दछ। यस्ता चुनौतीहरूको सामना गर्नका निम्ति न्यायपालिका र नेपाल बार एसोसिएसन सदैव चनाखो रहनु पर्दछ भन्ने मान्यता हामी सबैले महसुस गरेकै छौँ। न्यायपालिकाको पुनर्संरचना, संविधान र कार्यान्वयन पक्ष, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, शान्ति प्रक्रिया, सङ्क्रमणकालीन न्याय र दण्डहीनता, सुशासन, भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण, विकृति विसङ्गति र भ्रष्टाचार मुक्त न्यायपालिका तथा न्यायपालिकाको जनआस्था अभिवृद्धि र मर्यादित बारका आधार, न्याय परिषद, न्यायाधीशको सेवा, शर्त सुविधा, कार्यकाल, मौलिक हक, कार्यान्वयन र मानव अधिकारको संरक्षण र प्रवर्धन, निर्वाचन प्रणाली लगायतका विभिन्न गहन विषयवस्तुहरूमाथि विषय विज्ञहरूबाट अनुसन्धानात्मक कार्यपत्रहरू प्रस्तुत भई सो उप छलफल गरी जारी गरिने काठमाडौँ घोषणापत्र न्याय र कानुनको क्षेत्रमा मेरुदण्डको रूपमा रहोस् भन्ने कामना पनि म गर्न चाहन्छु।
त्यस्तै प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले विधिको शासनको अभावमा लोकतन्त्र सुदृढ हुन नसक्ने भन्दै समृद्धिको आधार समेत रहेको विधिको शासन कायम गर्नुपर्नेमा जोड दिए। न्यायमा सहज पहुँचको अवस्थाले समग्र न्याय प्रणालीप्रतिको दृष्टिकोण कायम गर्ने भएकाले सहज रूपमा न्याय पाउने अधिकारलाई स्थापित गर्नुपर्ने उनले बताए।
विधिको शासनको अभावमा लोकतन्त्र सुदृढ हुन सक्दैन। विधिको शासन समान्तर न्यायको आत्मा पनि हो। साथै यो सुशासन र समृद्धिको आधारभूत पूर्व शर्त पनि हो। त्यसकारण अहिले विधिको शासन, मुलुकको शासकीय अवस्था तथा विभिन्न क्षेत्रको स्तर मापन गर्ने अन्तर सम्बन्धी मापदण्ड या सूचकको रूपमा स्थापित हुँदै आएको छ। सन् 2023मा जारी रुल अफ ल इन्डेक्सले विश्वका 142वटा मुलुकहरूमा विधिको शासन सम्बन्धी विभिन्न 8वटा सूचकहरूको आधारमा गरेको मूल्याङ्कनबाट नेपाल विश्वको 71औँ र दक्षिण एसियामा 6वटा मुलुकमध्ये पहिलो स्थानमा देखाएको छ। यसको थप स्तरोन्नतिका लागि आगामी दिनमा सम्बद्ध सबैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्ने आवश्यकता समेत म देख्दछु।
जेठ 6 गतेसम्म चल्ने सम्मेलनमा देशभरबाट करिब 7000 कानुनी व्यवसायीहरू सहभागी भएका छन्। कार्यक्रममा वरिष्ठ अधिवक्ता तथा पूर्व न्यायाधिवक्ता सर्वज्ञ रत्न तुलाधारलाई अभिनन्दन गरिएको थियो।